नमस्ते एन्ड welcome back to मेरो गाडी। म हुँ अङ्कित र आज हामीसँग छ ओमोडाको T5। यो गाडीको डिजाइनबाट नै सुरु गरौँ। यो गाडीको डिजाइन चाहिँ टक्क सार्कबाट इन्सपायर्ड देखिन्छ क्या। सो यो डिजाइनलाई चाहिँ रोबो सार्क डिजाइन पनि भन्छ। फ्रन्टबाट हेर्दा एकदमै डिसेन्ट देख्छ यो गाडी। हामीले सेन्टरमा चाहिँ टक्क ओमोडाको ठुलो ब्याजिङ पाउँछौँ भने यहाँ साइडमा चाहिँ डिआरएल्स र हेडल्याम्प देख्न सक्छौँ र यो डिआरएललाई चाहिँ क्रिस्टल डिआरएल्स पनि भनिन्छ। अब अलिकति अगाडि आएर हेर्दा हामीले यहाँ चाहिँ फ्रन्टमा टक्क सेन्सर्सहरू देख्न सक्छौँ भने यो चाहिँ नम्बर प्लेटको पोजिसन रहेको छ। यहाँ चाहिँ यसो ओपनिङ पनि छ, तर खासै अब यो ओपनिङको भित्रपट्टि चाहिँ हामीले हेऱ्यौँ भने अरू खासै त्यस्तो मेजर केही पनि देख्दैनौँ। जस्ट एउटा फ्यानको लागि चाहिँ यो भेन्ट राखेको जस्तो देखिन्छ। पुरानो ओमोडा E5 र यसमा कम्पेयर गर्दाखेरि चाहिँ यसको चार्जिङ पोर्टको पोजिसन चाहिँ अलिकति सिफ्ट भएको छ। हामीले पाउन चाहिँ फ्रन्टमा नै पाउँछौँ। सो यो चाहिँ टक्क हाम्रो लेफ्ट साइडको लगभग एजमा नै दिएको छ। बम्परको कुरा गर्दा ड्युअल टोन फिनिस छ। यहाँ चाहिँ हामी टक्क बडी कलर पाउँछौँ भने यहाँ चाहिँ ग्लसी ब्ल्याक र म्याट ब्ल्याकको टच दिएको छ, which is a good one। साइडबाट हेर्दा पनि यो गाडी चाहिँ अलिकति बल्की नै देखिन्छ है। टायर साइज पनि 18 इन्चको व्हिल्स पाउँछौँ, which is alloy wheels हो। यसमा चाहिँ हामीलाई चारवटै टायर एलो व्हिल दिएको छ। आउटसाइड रियर भ्यू मिररको कुरा गर्दा यो चाहिँ ब्ल्याकमा दिएको छ भने यसमा चाहिँ हामीले सट्ट लाइट देख्न सक्छौँ। अनि अर्को भनेको चाहिँ 360 डिग्री क्यामेराको पोजिसन पनि यहाँ दिएको छ। धेरै गाडीमा अहिले हामीले देख्ने फ्लस डोर ह्यान्डल मिस हुनसक्छ है, किन भन्दा यसमा चाहिँ ट्रेडिसनल ह्यान्डल्स are back अनि धेरैजनालाई यो कम्फोर्टेबल पनि लाग्छ। कतिजनाले चाहिँ म फ्लस डोर ह्यान्डल कम्फोर्टेबल लाग्दैन मलाई भन्नुहुन्छ होइन। ढोकाको आवाज पनि थर्ड छ, सो राम्रो सोलिड साउन्ड आइरहेको छ कि। साइडमै अलिकति तलपट्टि हेर्दा हामीले यहाँ बडी क्ल्याडिङ देख्न सक्छौँ। बडी कलरमा होइन कि ब्ल्याक कलरमा चाहिँ फिनिस गरेको छ। यसमा मिस गर्न सक्ने भने चाहिँ रुफ रेल्स हो, बट गाडीको डिजाइन अनुसार चाहिँ रुफ रेल नहुँदा नै यो अट्र्याक्टिभ देखेको छ। सट्ट यसमा चाहिँ हाम्रो एकदम स्टाइलिस अलिकति बाहिरसम्म आएको स्पोइलर देख्न सक्छौँ भने सार्क फिन एन्टिना दिएको छ। यो त फ्रन्ट र साइडको कुरा भयो। अब यो गाडी पछाडिबाट नि यत्तिकै अट्र्याक्टिभ देख्छ। यहाँदेखि सट्ट हेर्ने हो भने लाइटको पोजिसन, बिचमा ओमोडाको ब्याजिङ एकदमै दामी छ। यहाँ तलपट्टि E5को ब्याजिङ देख्न सक्छौँ भने परैबाट यो चाहिँ इभी हो भन्ने डेफिनेटली थाहा हुन्छ। यही लाइटको कुरा गर्ने हो भने पनि यो एकदमै अट्र्याक्टिभ छ। लाइटनिङ बोल्ट डिजाइन दिएको छ। सो हामीले यहाँ हेर्न सक्छौँ थन्डर जस्तो चाहिँ टक्क यस्तो प्याटर्नमा बनेको छ कि यसले पनि यसको पछाडिको लुकलाई चाहिँ इन्हान्स गरेको छ। रियरमा पनि हामीले वाइपर पाउँछौँ, which is frameless। High mounted स्पोइलरमा ठक्क लाएर ब्रेक लाइट दिएको छ। अब यो डिफोगर्स पनि दिएको छ। पछाडिबाट त यो गाडी एकदमै बल्की देख्छ क्या। अब पछाडिकै कुरा गर्दा बुट स्पेस पनि हेरिहालौँ है त। अटोमेटिक टेलगेट रहेको छ। ठ्याक्कै हेर्दा बुट स्पेस पनि म्यासिभ देखिन्छ कि। यसको बुट स्पेसको कुरा गर्दा 442 लिटर्सको बुट स्पेस रहेको छ। अब बढाउन त मिलिहाल्छ, किन भन्दा यो अगाडिको सिट चाहिँ 60-40मा स्प्लिट गर्न मिल्छ। अब आउनुहोस् त अलि यता, म तपाईँहरूलाई खतरा चिज देखाउँछु। यसमा चाहिँ हामीले स्पेयर टायर पनि पाउँछौँ, जुन चाहिँ धेरै इभीमा हामीले अलिकति कम देखिरहेको हुन्छौँ होइन। यसको साइजको कुरा गर्दाखेरि चाहिँ it's 18 inch नै हो, तर विड्थ चाहिँ अलिकति सानो छ। अब होइन म अलिकति स्पेस बढाउँछु भन्नुहुन्छ भने यहाँ पनि ठाउँ छ है। तपाईँको स्पेयर व्हिलले गर्दा पनि यो ठाउँलाई अलिकति बढाउनलाई चाहिँ खासै केही फरक चाहिँ पर्दैन। यो तल सार्दा पनि मलाई स्पेस पुगेन भन्ने कसैलाई लाग्छ भने चाहिँ यो सिट चाहिँ मजाले फोल्ड गर्न मिल्छ। सट्ट 60-40को स्पिडले चाहिँ हामीले यो सिटलाई फोल्ड गर्न सक्छौँ। अब त्यस्तो मोरओभर पुरै फ्ल्याटै नभए पनि यो सिट अलिकति तल चाहिँ जान्छ होइन, तर एकदमै स्पेस चाहिँ हामीले मजाले पाइरहेको हुन्छ। रातिकै सामान निकाल्नु पऱ्यो भने नि टेन्सन हुँदैन। यसमा चाहिँ दुईतिरै लाइट दिएको छ, यहाँ ठ्याक्क हुक पनि दिएको छ अनि सानसानो कम्पार्टमेन्ट्सहरू पनि दिएको छ भने यहाँ चाहिँ यसरी केही सामानहरू अड्काउनु पऱ्यो भने मजाले अड्काउनको लागि टन्नै ठाउँहरू चाहिँ दिएको छ। अब यो त अटोमेटिक हो, बन्द भइ नै हाल्छ। अर्को देखाउनै पर्ने भनेको चाहिँ यहाँ तपाईँहरूले क्यामेरा देखिरहनु भएको छ, यो चाहिँ रिभर्स क्यामेरा पनि हो। अनि यो गाडीमा अर्को भनेको चाहिँ 540 डिग्रीको क्यामेरा चाहिँ पाउँछ। That means हामीले यो गाडीको अन्डरनिथ के छ त, गाडीको मुनिपट्टि के छ त्यो पनि हेर्न चाहिँ मिल्छ है भित्रबाट। त्यो चाहिँ म अहिले डेफिनेटली तपाईँहरूलाई ड्राइभ गर्दा अथवा भित्रको कुरा गर्दा देखाउनेवाला छु। अब यो त हाम्रो गाडीको लुक्सको कुरा भयो। कुरा गरौँ धेरैजनाको कन्सर्नको, which is इभीमा सबैभन्दा धेरैजनाले सोध्ने क्या ग्राउन्ड क्लियरेन्स कति हो भाइ भन्नुहुन्छ। सो यो गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ it's 191 millimeter, 191 millimeter रहेको छ। अब ब्याट्री प्याकको कुरा गर्दा it's 50.7 kilowatt hour र रेन्जको कुरा गर्नुहुन्छ भने चाहिँ डब्लुएलटिपी क्लेम्ड हो, which is 350 kilometers। अब काठमाडौँ ड्राइभ गर्दाखेरि अथवा भनौँ सिटी ड्राइभ गर्दाखेरि चाहिँ अलिकति कम चाहिँ पाइन्छ है, किन भन्दा डब्लुएलटिपी क्लेम भन्दा जेनरली हामीले थोरै कम चाहिँ रेन्जहरू पाइरहेको हुन्छौँ।
मोटरको कुरा गर्दा यसमा चाहिँ हामीले 99 किलोवाटको मोटर पाउँछौँ, which is front wheel drive। यो गाडी चाहिँ फ्रन्ट will drive हो र जसले चाहिँ 288 newton meter of torque generate गर्छ। एकैछिन पर्खिनुहोस् है, तपाईँले बुट स्पेस मात्रै छ भन्नुभएछ भने म फ्रन्टमा पनि तपाईँहरूलाई केही चिज देखाउँछु। फ्रन्टमा पनि यो गाडीमा चाहिँ हामीले मजाले डिसेन्ट साइजको स्पेस पाउँछौँ। अब यो हुडलाई सट्ट ओपन गरेर हेरौँ। फ्रन्टमा पनि हामीले चाहिँ 70 लिटरको फ्रङ्क पाउँछौँ। सो बुट स्पेस पनि छ र यहाँ अगाडि फ्रन्टमा स्पेस पनि छ। यो त हामीले एक्सटेरियरको कुरा गरिहाल्यौँ र स्पेसिफिकेसनको कुरा गऱ्यौँ। आउनुहोस् हेरौँ यो गाडी भित्रबाट चाहिँ कस्तो छ त। फर्स्टमा चाहिँ म ड्राइभर सिटबाट नै सुरु गर्छु। यो ढोका एकदमै वाइड खुल्छ। सो अब डेफिनेटली हो, मलाई त छिर्न खासै केही गाह्रो नै छैन। यो सिट तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ इलेक्ट्रिकल्ली एडजस्टेबल हो। आफ्नो ड्राइभिङ पोजिसन अनुसार चाहिँ सिटलाई एडजस्ट गर्न सक्छौँ। प्लस एडिसनली यहाँ तपाईँले देखिरहनु भएको छ नि, यो चाहिँ मसाज फिचरको लागि हो। सो कहिलेकाहीँ अब गाडी चलाउँदा चलाउँदै मलाई अलिकति जिउ दुख्यो भने पनि म मसाज सिट चाहिँ अन गरेर अथवा मसाज फिचर चाहिँ अन गरेर गाडी चलाउन सक्छु। ड्राइभर सिटको कुरा त भइ नै हाल्यो, अब भित्रको अरू फिचर्सहरूको कुरा गरौँ। यो गाडी इन्टेरियरबाट प्रिमियमै देखिन्छ है। यो स्टेरिङ व्हिलको डिजाइन चाहिँ अलिकति नयाँ छ। हामीले फ्ल्याट बटम त देखिरहेको थियौँ, बट यसमा चाहिँ ठ्याक्क दुईतिर नै फ्ल्याट छ, ड्युअल कलरमा छ, सफ्ट, त्यस्तो हार्ड पनि छैन, त्यस्तो सफ्ट पनि छैन। So it's good for driving है। मलाई चाहिँ एकदमै अघिदेखि कम्फोर्टेबल लाग्यो ड्राइभ गर्दा। अब यसमा ड्राइभिङ अलिकति सजिलो बनाइदिन यो अहिले सबै गाडीमा देखिरहेको जस्तो दुईतिरै चाहिँ हामीले मजाले स्टेरिङ माउन्टेड कन्ट्रोल्स पाउँछौँ है। बिचमा सेन्टरमा ओमोडाको ब्याजिङ दिएको छ भने हामीले हर्न पनि यही सेन्टरमा पाउँछौँ। यही ठ्याक्कै स्टेरिङकै पछाडिपट्टि चाहिँ हामीले 8.8 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर देख्छौँ, जसले चाहिँ एकदमै ड्राइभ गर्दाखेरि चाहिँ सबै इन्फर्मेसनहरू यहीँ देखाइदिरहेको छ कि। सो कति किलोमिटर कुद्यो, ब्याट्री पर्सेन्टेज के छ होइन, अब हाम्रो ओडो कति भयो, हेडलाइट्सहरूको, पार्किङ्सहरू, राइडिङ मोड सबै देखाइदिन्छ, रिजेन लेभलहरू मजाले देखाइदिन्छ। यसकै साइडमा हामीले सेन्ट्रलमा चाहिँ ठुलो स्क्रिन देख्छौँ, which is 15.6 inch, 15.6 इन्चको स्क्रिन हो। यसमा चाहिँ अलमोस्ट धेरै फिचर्सहरू हामीले यसैबाट चलाउन मिल्छ। क्यामराजहरू हेर्ने होइन, एप्पल कारप्ले, एन्ड्रोइड अटो, सबै कुराहरू चाहिँ हामीले यहीँ कनेक्ट गर्न सक्छौँ। अब not to miss, AC control पनि हामीले चाहिँ यहीँबाट गर्न सक्छौँ। यो गाडीमा चाहिँ ड्युअल जोन क्लाइमेटको चाहिँ एसी कन्ट्रोल आउँछ। सो मैले दुईवटा जोन सेट गर्न मिल्छ। अनि अर्को रमाइलो लाग्यो मलाई चाहिँ यसमा के थियो भन्दा एकैचोटि सिङ्क पनि गर्न मिल्ने रहेछ कि। सो मैले दुइटै जोन चाहिँ एकैचोटि सिङ्क गर्छु भन्न नि मिल्यो। ठ्याक्कै स्क्रिनको तलपट्टि चाहिँ हामीले दुईवटा एसी भेन्ट देख्न सक्छौँ र एसी भेन्टको तलपट्टि एउटा चाहिँ रेगुलर प्याड दिएको छ भने अर्को चाहिँ 50 वाटको वायरलेस चार्जर दिएको छ विथ भेन्ट्स। सो यसमा चाहिँ हाम्रो फोन तात्ने चाहिँ खासै त्यस्तो हुँदैन है। चार्जिङ पोर्टकै पछाडिपट्टि चाहिँ हामीले दुईवटा कप होल्डर देख्न सक्छौँ। डिसेन्ट साइजकै छ होइन, मजाले बोतल्सहरू चाहिँ अट्छ। हामीले यो बोतलको स्पेसकै कुरा गर्दा डोर पकेट्सहरूमा पनि मजाले ठाउँ देखिरहेको छौँ कि। अब अरू भनेको चाहिँ धेरै इभीमा मिस हुने फिजिकल बटन्स, त्यो चाहिँ यसमा दिएको छ है। एटलिस्ट एसीलाई, डिफगर्सलाई र ड्राइभिङ मोड स्विचलाई हामीले मजाले with the help of button control गर्न सक्छौँ। त्यसको लागि स्क्रिनमा मात्रै डिपेन्डेन्ट हुन चाहिँ परेन, which is a good touch। यो चाहिँ मलाई एकदमै पर्सनली मन पऱ्यो। त्यसपछि यहाँ हामीले जुन अघिदेखि यो आर्मरेस्ट देखिरहेको छौँ नि, यसको चाहिँ ड्युअल पर्पस छ। यो चाहिँ आर्मरेस्ट पनि हो, प्लस कुल्ड ग्लोभ बक्स पनि हो। सो यो चाहिँ त्यसमा सट्ट अब पानीहरू केही राख्यो भने सट्ट चिसो चाहिँ हुन्छ। जुन यो तपाईँले सेन्टरमा इन्फोटेनमेन्ट सिस्टम देखिरहनु भएको छ, यसको चाहिँ हामीले धेरै युज देख्न सक्छौँ। सो फर इक्जाम्पल, जस्तो मैले यहाँ गएर एम्बियन्ट लाइटिङहरू मिलाउन सक्छु। जस्तो यो गाडीमा चाहिँ हामीले प्लेन्टी अफ एम्बियन्ट लाइट देख्न सक्छौँ। ड्राइभ मोड्सहरू यहीँबाट चेन्ज गर्न सक्छु, बटनबाट पनि सक्छु र यहाँबाट पनि सक्छु। ड्राइभर एसिस्टेन्स फिचर्सहरू जस्तो कर्भ एसिस्ट, फरवर्ड कोलिजन, इएभी होइन, त्यो सबै लेन डिपार्चर वार्निङ्सहरू चाहिँ सबै यहाँ नै देख्न सक्छौँ क्या हामीले। प्लस भेहिकल सेटिङ्स अटोमेटिक। अर्को एउटा रमाइलो कुरा चाहिँ के छ भन्दा जुन हाम्रो रियरको टेल गेट छ नि, त्यो कति हाइटमा खुल्छ भनेर चाहिँ यहाँ हामीले मिलाउन सक्छौँ कि। सो यो अनुसार चाहिँ त्यो ठ्याक्क ओपनिङ चाहिँ त्यही अनुसार जान्छ। अब अरू कुराहरू यहाँ टक्क मेन्टेनेन्स रिमाइन्डर, अरू धेरै कुराहरू देख्न सक्छौँ। डिस्प्लेमा वालपेपर्सहरूको कुराहरू छ, सेन्टर स्क्रिन्सको ब्राइटनेसहरूको कुराहरू छ, इन्स्ट्रुमेन्ट क्लस्टरको ब्राइटनेसको कुरा छ, सबै कुरा चाहिँ यहाँबाट कन्ट्रोल गर्न सक्छौँ कि। प्लस हामीले डिभाइस कनेक्सन्सहरूको, वायरलेस चार्जिङहरूको कुरा पनि यहीँबाट गर्न सक्छौँ। र जुन मैले अघि मेन्सन गरेको थिएँ ड्युअल जोन एसी, त्यो पनि यहाँबाट कन्ट्रोल गर्न सकिन्छ कि। सो मैले चाहिँ टक्क अन गरेर दुईवटा जोनको सेट पनि गर्न सक्छु, प्लस यहाँ सिङ्क पनि गर्न सक्छु। यो सबै कुरा त हामीले अघि पनि कुरा गरिहाल्यौँ। प्लस अघि मैले के भनेको थिएँ त भन्दा यो गाडीमा चाहिँ 360 डिग्री क्यामेरा मात्रै होइन है, हामीले चाहिँ अन्डर बेली पनि हेर्न मिल्छ भनेको थियौँ। हो, त्यो इनेबल पनि यहीँबाट नै गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी यो सट्ट क्यामेरा ओपन गर्छौँ, सेटिङ्समा जान्छौँ र यहाँ चाहिँ ट्रान्सप्यारेन्ट बडी भन्ने छ। सो टर्न अफ छ अहिले चाहिँ, सेमी ट्रान्सप्यारेन्ट अथवा फुल्ली ट्रान्सप्यारेन्ट बनाउन सक्छौँ। फुल्ली ट्रान्सप्यारेन्ट बनायो भने चाहिँ अब यो गाडीको अन्डरबेली चाहिँ पुरै नै भिजिबल हुन्छ। अब यो पार्क गरेर राख्दाखेरि चाहिँ हामीले यो एकदमै डार्क स्क्रिन देख्छौँ, डार्क देख्छौँ, तर जब मुभ हुन्छ यसले चाहिँ हामीलाई ट्याक्क गाडीको मुनिको भ्यू पनि देखाइदिन्छ। अब यो गाडीको अरू कुरा गर्दाखेरि हामीले यसमा चाहिँ सोनीको 8वटा स्पिकर पाउँछौँ। सो अडियो क्वालिटी त सोनी हो, राम्रो हुने नै भइहाल्यो। सफ्ट टच मटेरियल्स नै छ, अलिकति हार्ड प्लास्टिक हो कि जस्तो चाहिँ फिल हुन्छ, but plenty of soft touch पनि छ है। सो डोर पकेट्सहरूमा यो अलिकति यो टचहरू चाहिँ यो चाहिँ सफ्ट टच दिएको नै छ, so which is a good touch। अब अघि हामीले डोर पकेट्सको कुरा त गरिहाल्यौँ, यहाँ वायरलेस चार्जरको पनि कुरा गऱ्यौँ होइन। म वायर नै राख्छु, मेरो फोन कनेक्ट गरेर चार्ज गर्छु भन्नुहुन्छ नि, यहाँ मुनि स्पेस देख्न सक्नुहुन्छ तपाईँहरूले। यसमा चाहिँ टक्क एडिसनल स्पेस पनि दिएको छ, 12 भोल्टको पोर्ट पनि दिएको छ, यतापट्टि चाहिँ रेगुलर युएसबी र टाइप सी पनि दिएको छ। त्यसकै सट्ट साइडमा हेर्ने हो भने हामीले यहाँ एउटा सानो हुक पाउँछौँ। यसको म्याक्सिमम् क्यापेसिटी भनेको चाहिँ यहाँ लेखिदिएको छ म्याक्स 3 केजी। सो 3 किलोसम्मको चाहिँ झोला मजाले झुन्डाउन सक्छौँ। डिसेन्ट साइजको ग्लभ बक्स छ है, एकदमै गहिरो नै जस्तो छ। सो कसैलाई अलिकति केही सामान राख्नु पऱ्यो भने स्पेस चाहिँ सर्टेज हुँदैन यो गाडीमा। जुन सिटमा म बसिरहेको छु यो सिट अगाडिको यो दुइटै सिट चाहिँ भेन्टिलेटेड पनि हो र हिटेड पनि हो, बट एडिसनल्ली ड्राइभर सिटमा चाहिँ हामीले मसाज फिचर पनि पाउँछौँ। ठ्याक्क हामीले यहाँ बिचमा चाहिँ एउटा इनसाइड रियर भ्यू मिरर पाउँछौँ। अब यो चाहिँ अलिकति त्यो पछाडिको हेडरेस्ट चाहिँ माथि नै उठाएको भएर नि होला, अलिकति भिजिबिलिटी चाहिँ कम हो कि जस्तो चाहिँ फिल हुन्छ है, बट त्यो डेफिनेटली त्यो हेडरेस्टलाई चाहिँ अलिकति तल गरिदिएपछि त्यो इस्यु नहोला। यो मिररभन्दा माथि चाहिँ हामीले यहाँ फट्ट लाइटहरू देख्न सक्छौँ, लाइटको कन्ट्रोल दिएको छ र यहाँ सनरुफको लागि बटन दिएको छ। If in case तपाईँलाई चाहिँ होइन मलाई प्यानोरामिक सनरुफ मन पर्दैन, ठुलो रुफ भएर चाहिँ गाडी तात्छ अथवा मुनरुफ हुँदाखेरि यो ब्लाइन्ड भएन गाडी तात्छ भन्नुहुन्छ भने यसमा चाहिँ डिसेन्ट साइजकै सनरुफ छ है। सो त्यस्तो धेरै ठुलो पनि होइन, but yeah it does the purpose होइन। सनरुफ जुन चाहिने छ त्यो चाहिँ मजाले दिएको छ। यसमा धेरै स्पेस चाहिँ छैन, तर यसले पनि क्याबिनलाई चाहिँ एकदमै एरी फिल चाहिँ गराउँछ। यसमा अलिकति म्यानुअल्ली दुःख चाहिँ गर्नुपर्छ। जस्तो मैले यो सनरुफलाई बटनको थ्रुबाट क्लोज त गरेँ, तर यो ब्लाइन्ड चाहिँ म्यानुअली नै क्लोज गर्नुपर्ने हो। यो त रह्यो फ्रन्टको कुरा। आउनुहोस् हेरौँ अब रियरमा बस्दा चाहिँ यो गाडीमा कस्तो फिल हुन्छ त। अगाडि सिटको कम्फर्टको त कुरा छँदै नै थियो, पछाडिको सिट पनि कम्फोर्टेबल नै छ, तिनजना त मजाले बस्न मिल्छ। फ्ल्याट बटम छ, अलमोस्ट फ्ल्याट छ, बिचमा सानो हम्प छ होइन, र डेडिकेटेड तिनवटा हेडरेस्ट दिएको छ। अब होइन म दुईजना हामी ट्राभल गरिरहेको छौँ पछाडि पनि विथ कम्फर्ट भन्ने हो भने टक्क यो सिट बेल्टलाई छुटौँ अनि यहाँ चाहिँ आर्मरेस्ट छ र यसमा चाहिँ हामीले दुईवटा कप होल्डर पाउँछौँ। सिट कम्फोर्टेबल नै छ, हेडरुम पनि डिसेन्ट छ है। सो मजाको यहाँ स्पेस देख्न सक्नुहुन्छ र टाउको यस्तो उफ्रियो भने पनि ठोकिँदैन। अनि अन्डर थाई सपोर्ट ठिकै छ, तिनजना बस्नलाई कम्फोर्टेबल नै छ, वाइड छ सिट। अब पछाडिको मान्छेले मिस गर्ने भने चाहिँ एसीको कन्ट्रोल हो। एसी भेन्ट त यहाँ सेन्टरमा दिएको छ, बट एसीको कन्ट्रोल चाहिँ छैन। फोन चार्ज गर्छु भन्यो भने पनि यहाँ युएसबी पोर्ट पनि दिएको छ र टाइप सीको पोर्ट पनि दिएको छ। स्टोरेजको कुरा गर्ने हो भने चाहिँ यहाँ सानो पकेट दिएको छ र डोर पकेट दिएको छ। अरू खासै एडिसनल स्टोरेज चाहिँ यसमा केही पनि हामीले देखेनौँ। डिसेन्ट साइजको डोर पकेट छ, खासै स्टोरेज अब एडिसनल स्टोरेज चाहिँ केही पनि छैन। ओभरअल क्याबिन ठिकै नै छ है, सो त्यस्तो पनि छैन, वाइड नै छ सिटहरू, बस्दा एकदम कम्फोर्टेबल नै होला। अब यो त सबै हामीले कम्फोर्टको कुरा गऱ्यौँ, गाडीको फिचर्सको कुरा गऱ्यौँ, चलाउँदा चाहिँ कस्तो छ त यो गाडी? So let's switch to driving seat and see। जुन हाम्रो ड्राइभिङ पोजिसन छ त्यो अनुसार चाहिँ मेरो एकदम बनेट एरिया चाहिँ एकदमै क्लियरली भिजिबल छ। अर्को भनेको चाहिँ मलाई यो यसमा साइड साइडमा दिएको सानो ग्लासहरू पनि राम्रो लाग्यो कि, जसले चाहिँ एकदमै यो ब्लाइन्ड स्पटलाई चाहिँ रिड्युस गर्न एकदमै हेल्प गरेको छ। अब यसका साथसाथै यो गाडीमा चाहिँ हामीले टन्नै सेन्सर पाउँछौँ है। अघि हामीले कुरा गऱ्यौँ अडास 19+ अडास फिचर्स छ कि, त्यो भइसकेपछि यो अटो ब्रेकिङ्सहरू सबै कुराहरू गरिदिन्छ। सो यो चाहिँ एकदमै सेफ्टीले इन्हान्स छ कि फिचर्सहरू। कसैलाई होइन मेरो सेफ्टी कन्सर्न हो जस्तो लाग्छ भने चाहिँ यो हाम्रो जुन फिचर्सहरू छ यो फिचर्सहरूले गर्दाखेरि चाहिँ ड्राइभिङ डे टु डे ड्राइभिङलाई नै अति नै कन्भिनियन्ट बनाइदिन्छ। हो हामीलाई युज टु हुन चाहिँ गाह्रो हुनसक्छ, किन भन्दा अब सडन ब्रेक गरिदिरहेको हुन्छ के हुन्छ होइन, तर एज अ होल हेर्दाखेरि चाहिँ सेफ्टी फिचर्सहरूले हाम्रो ड्राइभिङ चाहिँ एकदमै कन्भिनियन्ट बनाइदिन्छ कि। अब अर्को यो गाडीको इन्टेरियरमा मिस गर्नै नहुने कुरा चाहिँ प्युरिफायर रहेको छ, जुन चाहिँ हामीले यहाँ ठ्याक्कै देख्न सक्छौँ है। यो गाडीको हामीले लुक्सको कुरा गऱ्यौँ, ड्राइभिङ एक्सपिरियन्सको कुरा गऱ्यौँ, कम्फोर्टको कुरा गऱ्यौँ। अब यसको स्पेक्स चाहिँ म यहाँ स्क्रिनमा राखिदिन्छु, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो गाडीलाई अन रोड, अफ रोड, साँघुरो बाटो सबैतिर चलाएँ र मलाई चाहिँ यो गाडी एकदमै कम्फोर्टेबल लाग्यो। अब यसमा रहेको जुन सेन्सर्सहरू छ र क्यामेराहरू छ त्यो त अहिलेको टाइममा म लाइफ सेभिङै भन्छु है, डे टु डे ट्राफिकमा त अति नै काम लागेको छ। तपाईँलाई चाहिँ यो गाडी कस्तो लाग्यो त हामीलाई कमेन्ट सेक्सनमा भन्न नबिर्सिनु होला र यस्तै गाडी रिलेटेड भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you watching. Don't forget to subscribe to मेरो गाडी।